यो नेपालमा हुन लागेको जेन्जीहरूको प्रोटेस्ट भन्ने कि ग्यादरिङ होइन। I feel so हुन्छ नि कनेक्टेड, अनि यस्तो चित्तै बुझिरहेको छैन कि हामी विदेशमा हामीले के गर्न सकेको छैन भनेर मलाई त्यस्तो फिल भइरहेछ। तर अब हेलो गाइस, म कामबाट आएँ होइन। सो आज दिनभरि मैले केही भ्लग पनि बनाएन होइन, दिनभरि केही भ्लग बनाएन because I'm only मेरो माइन्डमा सिर्फ एउटै कुरा मात्रै घुमिरहेछ होइन। यो नेपालमा हुन लागेको जेन्जीहरूको प्रोटेस्ट भन्ने कि ग्यादरिङ होइन। I feel so हुन्छ नि कनेक्टेड, अनि यस्तो चित्तै बुझिरहेको छैन कि हामी विदेशमा हामीले के गर्न सकेको छैन भनेर मलाई त्यस्तो फिल भइरहेछ। तर अब यस्तो हो कि होइन, अब हामी चाहिँ अब सोसियल मिडिया चलाउने मान्छेहरूले चाहिँ होइन, अब मेरो चाहिँ अब त्यस्तो धेरै फलोवर्स त छैन, फेरि पनि थोरै थोरै फलोवर्स जति पनि छ होइन, जहाँसम्म मेरो जो जति मान्छेसँग पनि कुरा पुग्यो भने पनि it's enough for me कि होइन। उहाँहरूलाई नलेज दिनको लागि मात्रै कि अहिले नेपालमा के भइरहेछ, because I think इन्डियामा टिकटक चल्दैन, अनि नेपालको सबै न्युजहरू सबै एभ्रिथिङ सबै जे जे भइरहेछ सबै टिकटकमा आइरहेछ, अनि इन्डियामा टिकटक चल्दैन होइन। अनि इन्डियामा युट्युब, फेसबुक, इन्स्टाग्राम चल्छ, जबकि नेपालमा इन्स्टाग्राम, फेसबुक, युट्युब चल्दैन। अनि त्यही भएर चाहिँ अब मेरो जे होस् युट्युब मेरो इन्डियामा एकदम धेरै नै धेरै फलोवर्सहरू हुनुहुन्छ, त्यही भएर इन्डियामा चाहिँ मेरो बढी इन्डियामा फलोवर्स छ। अनि त्यही भएर चाहिँ अनि एकदमै नेपाली दिदीबहिनीहरू सब कुरा गर्नुहुन्छ नि त मसँग होइन। अनि त्यही भएर मैले चाहिँ अब यति भन्नु खोजेको कि तपाईँहरू पनि सबै तपाईँहरूको सोसियल मिडियामा तपाईँहरूको के केमा तपाईँहरूले चलाउनुहुन्छ भने सपोर्ट गरिदिनु होला हाम्रो यो नयाँ जेनेरेसनको हाम्रो यो जेन्जीहरूलाई होइन, हाम्रो यो भाइ बहिनीहरूलाई सपोर्ट गरिदिनु होला। हामीले पछाडि अब अगाडि उनीहरूको हातमा हात समातेर हिँड्नु नसके पनि हामीले सोसियल मिडिया थ्रु या अरू के नै कुनै थ्रु पनि योलाई चाहिँ त्यो हुन्छ नि त्यो कुरा वान टु वान सेयर गरेर गरेर पुरै सबैमा फैलाइदिने कि हुन्छ नि, सबैसँग पुऱ्याइदिने होइन। किनकि नेपालमा त अब सामाजिक सञ्जालहरू सब, सामाजिक सञ्जाल भनेको मैले सामाजिक सञ्जालहरू सबै बन्द गरिदिएको छ एक्सेप्ट टिकटक होइन। त्यही भएर सो म पनि अब मलाई त्यस्तो खासै बोल्नु त आउँदैन यो नेताहरूको बारेमा, अब कति गाली गर्नु यो गुखाएको नेताहरूको बारेमा होइन। अब मलाई त अब नेताहरूको चाहिँ मनै पर्दैन होइन। बल्ल बल्ल एउटा बालेन शाह भनेर आएको थियो, एकदम गर्व गर्ने टाइपको मन्त्री अब हुन्छ नि, I mean अनि एउटा मेयर आउनु भएको थियो, अनि अलिकति के होला कि भन्ने जस्तो थियो। हुनु त गर्नु भएको छ उहाँले होइन, तर यो हाम्रो यो प्राइम मिनिस्टरको पदबाट चाहिँ त्यो के अरे झोलेहरूलाई चाहिँ निकाल्नु पाएको भए हुन्थ्यो होइन। अब यस्तै हो, अब हामीले आवाज उठाइसकेपछि अब हामी पछाडि हट्नु भएन, हामीले चाहिँ अब अगाडि बढेपछि अगाडि बढेको बढै गर्नुपर्छ होइन। हामी सबैको सपोर्ट, हामी सबैको, मेरो सबको सपोर्ट छ, मेरो एकदम बेस्ट अफ लक आजको लागि भनौँ। मेरो यो भिडियो अब के अरे भोलि आउँछ नि त। एन्ड this is like अहिले 12 बज्दैछ होइन यहाँ युकेमा। अनि म चाहिँ एउटा टिकटक भिडियो पनि हाल्छु because नेपालमा चाहिँ ओन्ली टिकटक मात्रै चल्छ। सो बेस्ट अफ लक भन्नुको लागि म सानो एउटा टिकटक क्लिप पनि बनाउँछु। आज मैले के नि बनाएँ, मेरो दिमागमा ओन्ली त्यही कुरा मात्रै घुम्दैछ, भोलि प्रोटेस्ट छ, भोलि प्रोटेस्ट छ, अनि भोलि त्यो प्रोटेस्टै भनौँ के भन्ने होइन। अनि त्यही भएर यति हो। अब मलाई त खासै केही भन्नै आउँदैन, मलाई यस्तो कुराहरूमा मलाई त्यो कराएर यस्तो आवाज त्यसरी गर्न आउँदैन, तर जे होस् just I'm so proud of them होइन। उहाँले अहिले यस्तो कदम चालेकोमा एकदम proud of it. And then त्यति भन्न चाहन्छु। आजको भ्लग चाहिँ मैले नबनाएको किनकि मेरो एकदम ध्यान त्यही मात्रै थियो कि I was just checking all the videos, भिडियोजहरू काम पनि थियो, काममा पनि मैले टाइम पाएको बेलामा चाहिँ भिडियोमा अहिले के नयाँ के आएको छ, अहिले नयाँ के भइरहेछ भनेर सबै मैले हिजोको भ्लगमा चाहिँ मैले एउटा लिफलेट राखेको थियो। अब के अरे उस चाहिँ चेन्ज भएछ कि ठाउँ चाहिँ चेन्ज भएको रहेछ। सो मैले टिकटकमा चाहिँ एउटा भिडियो सेयर गरेको थिएँ जहाँ चाहिँ सामानको बारेमा सबै चेन्जेसको बारेमा भनेको चाहिँ कुन ठाउँमा आउने हो भनेर, अनि प्लस के के लगाएर आउने, कसरी आउने। It's not a fight के हुन्छ नि, लडाइँ गर्ने होइन कि त्यहाँ गएर हामीले आवाज उठाउने होइन, आफ्ना कुरा राख्ने हो, त्यस्तो वाला हो। त्यही भएर यसलाई चाहिँ भाइलेन्ट टाइपमा चाहिँ नबनाओस्।
सबै भाइ बहिनीहरू, बच्चाहरू सबै सेफ होस् त्यहाँ, होइन? Because आन्दोलन हुँदाखेरि कति धेरै चिजहरू हुन्छ नि त, होइन? चोटपटक लाग्न सक्छ। I'm just hoping अनि विसिङ फर देम कि त्यस्तो केही नहोस्, सबै राम्रोसँग जाओस्, सबै स्मुथली जाओस्, कसैलाई केही पनि नहोस्, त्यही हो। And yes, thank you so much guys if you're still watching. अब भन्नुमा त मन त कति लाग्छ, तर जब क्यामेराको अगाडि बस्दाखेरि दिमागबाट फुत्त उडिहाल्छ, अनि त्यही भएर, होइन? So yes, I see you tomorrow in my next vlog, guys. आजको लागि यति नै। Bye bye.